नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बिहिबार दिनभर एउटा समाचारले निकै प्राथमिकता पायो। समाचार थियो काठमाडौँको कपनमा 10 वर्षीय बालक ढलमा छिरेर बेपत्ता। यो समाचार घटनाको गम्भीरताका कारण मात्र प्राथमिकतामा परेन, जिम्मेवार निकायको लापरवाहीले बालक बेपत्ता भएको भन्दै सर्वत्र विरोध भएका कारण पनि थप प्राथमिकतामा पर्यो। हामीले पनि यस घटनालाई तल्लो तहसम्म पुगेर सत्यता बाहिर ल्याउने कोसिस गरेका छौँ। को हुन् बेपत्ता हुने उज्जवल विक अनि किन उनी त्यहाँ पुगेका थिए, आखिर कसरी भए उज्जवल नालीको भलमा परेर बेपत्ता? हेरौँ यो रिपोर्ट। काठमाडौंमा नालीको खाल्डोमा परी बालक बेपत्ता। बेपत्ता 10 वर्षीय उज्जवल विक अझै भेटिएनन्। प्रहरी भन्छ खोजी हुँदैछ, आफन्त भने असन्तुष्ट। बाबुले जन्मनसा छाडेर बेपत्ता भएका र आमाले 11 महिनामा हजुरआमालाई छाडेर हिँडेपछि 10 वर्षीय उज्जवल विक काठमाडौँको कपन स्थित 7 तलेमा हजुरबुवा हजुरआमासँग बस्दै आएका थिए। कक्षा 2 मा पढ्ने उज्जवल घरि खरिबोटकी फुपूको पसल त घरि 7 तलेमा हजुरबुवा हजुरआमाकोमा आउजाउ गरिरहन्थे। कोरोना संक्रमणका कारण विद्यालय बन्द भएको बेला उनको यो आउजाउको क्रम बाक्लिएको थियो। तर गत मंगलबार भने उज्जवल मिलनचोकको नालीमा रहेको खाल्डोमा भारी वर्षासँगै आएको भेलमा बगेर बेपत्ता भए।
प्रत्यक्ष आफ्नै आँखाले 8:18 गएको थियो अस्ति बेलुका। खोलो एकदम मुसलधारे पानी पर्यो। अब त्यो बच्चा चाहिँ आमा रहेछ, बाउ रहेछ होइन, फुपूले र हजुरबाउले पालेको रहेछ। अनि खरिबोटमा फुपूको घर गएको रहेछ। फुपूको घरबाट आउँदाखेरि उसले भने, म फुपू बा हजुरबा आउनुभएछ, म घर जान्छु भनेर भनेछ। हजुरबाउ साततले बस्ने रे। अनि त्यो बच्चा पानी पऱ्यो अरे, बाटोमा आउँदा आउँदा पानी पऱ्यो अरे, ओइ बाबु ओतला आएर बसौँ भनेर हजुरबाउ चाहिँ कहाँ भट्टीमा बसेर खान थालेछ होइन। अनि नाति चाहिँ दौडेर आएछ क्या। अनि पानी पर्दै आएछ, मेरो त्यो सिँढीमा अलिअलि कति पसलमा उग्लिन उग्लिन लाग्दाखेरि मेरो छोरो त्यहाँ बसिरहेको थियो। अनि ओइ फुच्चे ओइ फुच्चे बाबु बाबु भनेर भन्दा भन्दै त्यो यस्तो पानीमा खेल्दै खेल्दै सम्म छ भन्ठान्यो त्यो फुच्चेले र आएर झम्लङ्ग पऱ्यो, फनक्क घुमाएर यो ढलभित्र पसेर लैहाल्यो क्या।
काठमाडौँको कपन बस्ने मन्जु कुइकेलले सुनाएको यो घटना मंगलबार साँझ 8:15 बजे उनै उज्जवललाई बगाएको घटनाको सविस्तार हो। मिलन चोकमा सडकमा रहेको खाल्डोमा मुसलधारे पानीसँगै आएको भेलले उज्जवल अन्जानमै पानीमा खेलिरहेको बेला भलमा बगेर बेपत्ता छन्।
म चाहिँ पसल बन्द गर्दै थिएँ होइन। अब लास्टमा सटर लाउनु मात्रै बाँकी थियो। अब यहाँबाट भाइले अब पानी भयङ्कर परिरहेको थियो, खोला बगेको थियो यो ठाउँमा होइन। अनिखेरि यहाँ भाइले ओए ओए भनेर कराउँदै थियो। हाम्रो पनि यहाँ दुई चारवटा बच्चाहरू अरू पनि आएको थियो, तिनीहरूलाई गाली गरेर पठायौँ होइन। एक्कासी दौडिँदै आयो, बस यही ठाउँमा गयो, उसलाई थाहा भएन अथवा हाम फाल्यो होइन। हामीले केही गर्नै पाएन क्या, यो ठाउँ घेरेको थिएन त्यति बेला होइन। अब पहिले हामीले यहाँ घेरेर राख्दै थियो, अब एक दुईचोटि खोलाले नै गरेर बगाएर लिएर गयो है। र त्यसपछि फेरि टुल पनि राखेको थियो, टुल पनि चोरेर लिएर गयो। जस 8-10 दिनदेखि लिएर यो खुल्लै नै छ होइन। हामीले केही गर्नै पाएन क्या, भ्याउँदै भ्याएन। त्यो मतलब त्यो कताबाट आयो दौडिँदै आयो, त्यो बत्ती गएर आएको जत्तिकै भयो।
विशालका अनुसार मंगलबार साँझ पानी परेसँगै पसल बन्द गर्ने भनेर सटर तान्दै गर्दा उज्जवल दौडिँदै आएका थिए। उनलाई पानीको खाल्डोमा पर्न लागेको देखेपछि एक युवकले चिच्याउँदै रोक्न खोजे, तर बालकले ती युवाको आवाज सुनेनन् वा सुने पनि रोकिन मानेनन्। यो समय यति थोरै थियो कि बालकलाई रोक्न उठुन्जेलमै बालक नालीको खाल्डोमा परे र सेकेन्डभरमै बेपत्ता भए।
उनीहरू दौडिँदै आयो, हामीहरूले केही गर्नै पाएन क्या। सिधै दौडिँदै आयो, यहाँबाट भाइले कराउँदै थियो, ओए ओए रोक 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 गरेर हामीहरू फनक्क फर्केर हेर्दा हेर्दै गइसकेको थियो क्या। हामीहरूले त्यो के उयो गर्न पाएन। अगाडि उ थियो, त्यही हिसाबले बिस्तारै आइदिए भए रोक्थ्यौँ होइन। हामीले गरी पनि राखेको त्यो कुरो गर्नै पाएन। यहाँ भयङ्कर ठुलो यहाँ त खोला बग्छ यो ठाउँमा।
खरिबोट फुपूको घरबाट हजुरबुवासँग हजुरआमा भेट्न भनी हिँडेका उज्जवल हजुरबुवा भट्टी पसेर रक्सी खान थालेपछि खेल्न बाहिर निस्किएका थिए।
सडकभरि पानीको भेल थियो। त्यही पानीमा रमाइलो मानेर खेलिरहेका उज्जवल सडकमा नालीको खाल्डो रहेको पत्ते पाएनन्, जसका कारण उनलाई स्थानीय युवाले रोक्दा रोक्दै पनि उनी भड्खालोमा परे र बेपत्ता भए।
पानी परेको बेला चाहिँ त्यो बच्चा यहीँ लुकेर बसेको थियो। पानी परेको बेला त्यसको एउटा बुढो बुढो मान्छे त्यहाँ पनि बसेको थियो, त्यो सँगै आएको थियो जस्तो मलाई लाग्यो। अनि त्यसपछि बच्चा त्यो अलिकति पानी छुटेको बेला त्यो बच्चा कुदेर यता जान खोज्यो क्या। त्यो अब जान खोज्दाखेरि त्यसलाई थाहा भएन कि त्यहाँ खाल्टो छ भनेर। त्यो गएर त्यहीँ यसरी एकचोटि राउन्ड गरेर अनि त्यहीँ कुद्यो क्या। त्यो कुदेपछि त्यो बच्चा यता भित्रै गयो क्या, बाहिर पनि उम्लेन कि, एकचोटि पनि हात माथि गरेन। त्यो एकैचोटि भित्र गएर मैले हेरेँ, खोइ यता बच्चा थियो, त्यो बच्चा खोइ कता गयो भनेर त्यो बुढासँग सोधेपछि भन्छ मलाई थाहा छैन रे।
बेपत्ता उज्जवलकी फुपूका अनुसार खरीबोटमा आफ्नो पसलबाट खाजा खाएर हजुरआमा भेट्न हिँडेका उज्जवल बाटैमा पानी परेपछि हजुरबुवासँग ओत लाग्न होटेल छिरेका थिए। त्यहाँ उनका हजुरबुवाले रक्सी खान थालेपछि पानी रोकिन साथ बाहिर निस्केर पानीमा उफ्रँदै उनी खेल्न थाले। यही क्रममा उनी नालीको खाल्डोमा पसेर बेपत्ता भए। यति बताउँदै गर्दा उनकी फुपू भावुक भएर बोल्न नसक्ने भइन्। उनी गहभरि आँसु पारेर उज्जवल बेपत्ता हुनुमा अभिभावकको लापरवाही रहेको बताउँछिन्।
उसको आमा बुवा त अब आमाले त 11 महिनादेखि नै छोडेर उसलाई हिँडेको होइन, अनि बुढी भएको बज्यूले लिएर पाल्नु भएको गाउँमा सबैलाई थाहा छ। अनि बुढी आमासँग चाहिँ म पनि बस्या हो होइन। भदा चाहिँ हामीसँग मेरो भदा हो त्यो। त्यो दिन चाहिँ 2-4 दिन अगाडि नै मेरो पसल खरिबोट चोकमा म आमाहरूसँगै बस्छु। अहिले बर्खाको पानीको कारणले चाहिँ आउजाउ गर्नु नसक्ने भएर म त्यहाँ छोरीहरूको रुममै बस्छु होइन। अनि पसल मेरो त्यो सानो खाजा पसल छ। खाजा पसलमा चाहिँ अब काम गर्दा बेलुका ढिलो हुन्छ तल जानुलाई, अनि माथि आउनुलाई समस्या भएको कारणले चाहिँ म त्यहीँ बसिराखेको थिएँ। अनि उज्जवल चाहिँ आमा हजुरआमासँगै बस्दा बस्दै अब बुवा आमाहरू अलिकति हेलचक्राइ खालको अलिक उयो जाँडक्सी खानुहुन्छ, त्यस कारणले अब त्यो सानो बच्चा अब उसको चाहिँ अहिले स्कुल लकडाउनले गर्दा बिदा भएको कारणले चाहिँ उसलाई 2-4 दिन मेरोमा राखेको थिएँ। फुपू म तपाईँसँग बस्छु भनेर आइज न त भनेर सँगै लिएर राखेको थिएँ। मैसँग खाने मैसँग राख्ने गरेको थियो। अब त्यो घटना हुने दिनमा चाहिँ अब त्यस्तो घटना हुन्छ भनेर त मैले त सोचेको पनि थिइनँ होइन। कुरा पनि कसरी भन्ने है।
छोराले सानैमा छाडेर हिँडेको अनि बुहारीले बालखैमा काखे नानी जिम्मा दिएर हिँडेपछि उज्जवलका अभिभावक नै उनका हजुरबुवा हजुरआमा थिए। उज्जवल विशेष हजुरआमासँग बढी मिल्थे। हजुरआमा पनि बुढेसकालको सहारा त्यही नातिको आडमा थिइन्। तर मंगलबार भेलले बगाएपछि उज्जवल बेपत्ता भएपछि अहिले उनी विक्षिप्त रहेको उज्जवलकी अर्की फुपू बताउँछिन्।
हजुरआमाको त अब राम्रो अवस्थै छैन, त्यो सुन्ने बित्तिकै अब रुकोरै रुने पनि धेरै अवस्था छैन, उभिने पनि उभिनु धरी नसक्ने हुनुभएको छ। अब के भन्नु, अब कति पीडा हुन्छ त्यो त अब आफैले बच्चै 11 महिनादेखिको हुर्काएको नाति, आफ्नै काखमा जन्मेको, आफ्नै काखमा अब हुर्काएको नाति अब अहिले आएर 10 वर्षको उमेरमा यस्तो हुँदाखेरि त अब के हुन्छ भनेर त अब उहाँलाई थाहा हुन्छ नि।
मन अडिन सक्नु।
मन अडिने सक्ने उयो हुँदैन नि। अब हामीलाई त बच्चा 2मा पढ्थ्यो, त्यही पाथिभरा टोलकै स्कुलमा पढ्थ्यो। अब अहिले लकडाउनले गरेर स्कुल पनि थिएन र मासतिर घरि तलतिर घरि 4-5 दिन मासतिर बस्थ्यो, फेरि बुवा आउनुहुन्थ्यो तलतिर आउँथ्यो। अब अस्तिको दिन अब 4-5 दिन 3-4 दिन 4-5 दिन भएको थियो होला मेरो विचारमा, मासतिरै बसिराखेको थियो, चुप लाएर बसिरहेको थियो। अब त्यो दिनमा बुवा आउनु भएछ, अब बुवासँग उसले पनि जान्छु जान्छु भनिरहेको थियो अरे भनेर दिदीले भन्दै थिए।
यसरी उज्जवल बेपत्ता भएपछि अहिले त्यस क्षेत्रका धेरै अभिभावक त्रसित बनेका छन्। सडकका बीचमा नै मान्छे बेपत्ता हुने खाडल रहेपछि भोलिका दिनमा त्यसबाट अन्य दुर्घटना हुन सक्ने भन्दै त्यस क्षेत्रका बालबालिकाका अभिभावक त्रसित बनेका हुन्।
हामी सबैलाई डर लाग्छ होइन, आफ्नो पनि बच्चा दुइटा दुइटा छ, सबै बच्चाहरू साँझ बेलुका राति हिँड्छौँ। जतिखेर नि 5-10 मिनट पानी आउँदाखेरि ठुलो भल आउँदो रहेछ कि भेल कोसी जस्तो कि मान्छे तर्न नसक्ने, मुनि त छुट्टै भइहाल्यो, मुनिको पानी उँभो उम्लेर उँभो पनि तर्न नसक्ने गरी हाम्रै पसल अगाडि ठुलो भल छ, यस्तो खाल्टो छ, त्योभित्र पनि हामी जतिखेर पनि वरिपारि गर्दाखेरि पस्न सक्ने सम्भावना छ कि पस्छौँ पनि। कतिचोटि मान्छे दिउँसो पसेर हामीले निकालेको पनि छ। उ त्यो पसल अगाडि कत्रो भल छ, ठाउँ ठाउँ छोडिदिए, यस्तो छोड्नु चाहिँ हुँदैन थियो।
यसरी उज्जवल बेपत्ता हुनुमा उनको असावधानी र अभिभावकको लापरवाही मात्र कारक छैन। यसमा सबैभन्दा बढी दोष सडकका बीचमा नालीको खाल्डो नपुरेर मान्छे मार्ने पासो सरह बनाएर राख्ने त्यस क्षेत्रका जनप्रतिनिधि र नाली तथा सडक निर्माणका सरोकारवाला सबै सबै निकाय जिम्मेवार छन्।
यस विषयमा सोधेको प्रश्नमा बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षले भने सिँचाइ विभागले लगाएको ठेक्का भए पनि आफूहरू यस विषयमा नपन्छिने र चाँडै अब दुर्घटना नहोस् भनेर काम अघि बढाउने बताएका छन्।
सिँचाइ विभागले लगाएको यो ठेक्का हो। हामी त्यसरी पन्छिन नमिल्ने पनि महानगरपालिकाको 6 नम्बर वडा र बुनबा 12 को त्यो सिमाना पर्छ। त्यो सिमानामा भएको कारणले गर्दाखेरि केही कुराहरू ठेकदारले कतिखेर ठेक्का लगाए, उहाँहरूले लगाइदिनु भयो, कतिखेर त्यो काम भयो भन्ने विषयका कुराहरू हामी पनि गएर निगरानी राखेर त्यहीँ गएर हामीले त कामको क्वालिटीहरू त्यहाँ कतिखेर भयो भन्ने मात्रै हामीले हेरिरहेको अवस्था। ठेकदारले छोडेर हिँड्यो, तर त्यतिखेर छोडेको अवस्थामा सँगसँगै ठेक्का लाउने भन्ने कुरा थियो, तर ठेक्का पानीको कारणले 2 महिना रोकिएको रहेछ। रोकिएपछि हामीले बाँस वरिपरि लगाएको थियो पहिला, बाँस चाहिँ पहिलोको बाढीले बगाएर लगेपछि त्यो घटना जुन घट्यो अस्ति, यो घटना घट्न नहुने कुरा हो। घटना घट्यो, दुःखद घटना भयो, हामीलाई पनि दुःख लागेको छ, खोज्ने कार्य पनि जारी छ। र अब हामी यस्तो घटना नघटोस्, सकभर सुन्नु नपरोस्। हामी महानगरपालिकातिर सुन्थ्यौँ कहिलेकाहीँ मङ्गलमा परेर यस्तो चाहिँ भयो रे भन्ने कुराहरू हामी सुन्नु नपरोस्, हाम्रै नगरपालिकामा यसरी जोडिएको घटना सुन्नु नपरोस्। अहिले जुन हिजो त्यहाँ चाहिँ त्यति व्यवस्थापन यो दुवै वडाले गर्नु पर्थ्यो, यो नगरपालिका महानगरपालिकाले त्यहाँ माथि पनि उहाँहरूको निगरानी भएन। अझै पनि मैले गएर हिजो म प्राविधिक त्यहाँका काम गर्ने मान्छे सबै लगेर त्यति गराएँ, त्यसमा के पुगेको छैन त्यो गर्ने कामहरूको मेरो जिम्मेवारी म गर्छु। र यो घटना अब घटाउनको लागि र अब नघटोस् भनेर तत्कालै हप्ता 15 दिन महिना दिनभित्र हामी त्यहाँ चाहिँ त्यो अर्को पाइप तल्लो चोकसम्मको लागि 45 मिनट ठेक्का भइसकेको अवस्था छ, हामी काम गराउन सुरु गराउँछौँ।
अहिले उज्जवलका अभिभावकको एउटै माग छ, जसरी जस्तो अवस्थामा भए पनि उनको शरीर देख्न पाए हुन्थ्यो। तर सरोकारवाला निकायले उनको खोजीमा भने जति सक्रियता नदेखाएको उनीहरूको गुनासो छ। यता प्रहरी भने उज्जवलको खोजीमा सकेसम्म जनशक्ति लगाएर खोजी कार्य गरिरहेको दावी गरेको छ।
जब त्यो पानीको बहाव अत्याधिक रूपमा बढेको अवस्थामा चाहिँ त्यो अचानक जुन भनौँ एक्सिडेन्टले जुन त्यो घटना त्यहाँ घटित भयो, तत्पश्चात हाम्रो चाहिँ सम्पूर्ण प्रहरी जनशक्तिहरू त्यहाँ परिचालन भइसकेपछि खोज तलास व्यापक रूपमा गऱ्यौँ र हाम्रो विपद व्यवस्थापन टिम सहितको जुन हाम्रो स्पेसल जुन ट्रेन म्यान पावर समेतको टिमले त्यहाँ खोज तलास गर्ने क्रममा प्रहरीले पूर्ण रूपमा आफ्नो इफोर्ट लागेको अवस्था हो। तर पनि खोज तलास हामीले त्यहाँ पाइपहरू विभिन्न इक्विपमेन्टहरू पनि प्रयोग गरेको अवस्था हो। त्यही भएर त्यो खोज तलास गर्ने क्रम अझै पनि हामीले जारी छ। तर अब के अरे दुर्भाग्यको कुरा के भने त्यो बच्चालाई हामीले अहिलेसम्म चाहिँ खोज तलास गर्न सक्यो, पत्ता लगाउन सकेको अवस्था छैन। पानीको बहाव अत्याधिक बढेको हिसाबले अब त्यो पानीको लेभल पनि धेरै हाई थियो, ठुलो घनघोर वर्षा परेको थियो, त्यो भएर प्रहरीले आफ्नो चाहिँ इफोर्ट अहिलेसम्म लागेको छ।
यसरी कपन स्थित काठमाडौँ महानगरपालिका 6, बुढा नीलकण्ठ नगरपालिका 10 र 12 को सीमामा पर्ने त्यस नालीको खाल्डोमा परेर यसअघि पनि धेरैले दुर्घटना बेहोरेका छन्, तर अहिलेसम्म यसको दिगो समाधान हुन सकेको छैन। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, जसलाई सानैमा बाबुले र 11 महिनाको हुँदा आमाले छाडेकी थिइन्, तिनै उज्जवल मङ्गलबारदेखि बेपत्ता छन्। उनी बेपत्ता हुनुमा उनको असावधानी र हजुरबुवाको लापरवाही पनि होला, तर यसमा सबैभन्दा ठूलो दोषी चाहिँ नालीलाई मान्छे मार्ने पासो सरह खुल्ला छाड्ने, पुरा काम नगर्ने र सडकको त्यस्तो दुर्दशा हुँदासम्म चासो नदिने सबै सबै निकाय जिम्मेवार छन्। अझ विडम्बना, बालक बेपत्ता भएको 2 दिन बित्यो, तर अझैसम्म पनि उनको अवस्था थाहा पाउन सकिएको छैन, त्यो पनि सर्वसुविधा सम्पन्न देशको राजधानीमा। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा शहीद पार्कमा भएको अनियमितता र चलखेल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सरकारी काम भित्रका व्यथिति यति धेरै छन् कि ती कामको उजागर र भण्डाफोर जति जति गर्दै गयो त्यो सकिने अवस्थामा छैन। एउटा व्यथितिको उजागर गरियो, अर्को कतै न कतै सुरु भइसकेको हुन्छ, फेरि त्यसको पनि उजागर गर्यो, फेरि अर्कोतिर सुरु भइसक्छ। यसरी एकपछि अर्को, अर्कोपछि अर्को गर्दै सरकारी काम बदनाम बन्दै गएको छ।
यही बीचमा सरकारी योजनामा निर्माणाधीन सर्लाहीको शहीद पार्क भत्किएको छ। सर्लाहीको बरहथुवा नगरपालिका वडा नम्बर 2 हजरियामा निर्माणाधीन अवस्थामा रहेको शहीद पार्कको पर्खाल भत्किएको हो। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा निर्माणाधीन शहीद पार्क भत्कियो, जनश्रमदान सहित 36 लाखको बजेट स्वाहा, सरकारवाला निकायकै मिलमतको आशंका। सरकारी काम अनि त्यसभित्र गुणस्तरीयता कमै भेटिएला, भेटिए पनि ती अपवाद बन्लान्, किनभने प्राय सरकारी काम समयमा हुँदैनन्, समयमा भए त्यसमा गुणस्तरीय काम हुँदैन। यसैको पछिल्लो उदाहरण हो सर्लाहीको बरहथुवा नगरपालिका 2 हजरियामा निर्माणाधीन अवस्थामा रहेको शहीद पार्क। यो पार्क निर्माणाधीन अवस्थामा नै भत्किएको छ। बरहथुवा नगरपालिकाले 36 लाख रुपैयाँ लागतमा निर्माण गरेको शहीद पार्कको पर्खाल भत्किएको छ। वैशाख अन्तिम साता नगरपालिकाले उपभोक्ता समिति मार्फत शहीद पार्कको पर्खाल निर्माण सुरु गरेको थियो। नगरपालिकाले शहीद पार्क निर्माण गर्न आन्तरिक स्रोतबाट आर्थिक वर्ष 2077-78 मा जनश्रमदान सहित 36 लाख रुपैयाँ बजेट छुट्याएको पनि थियो, तर यो पार्कको पर्खाल निर्माणाधीन अवस्थामै भत्किएको छ। बरहथुवा नगरपालिकाले उपभोक्ता समितिलाई पर्खाल निर्माण गर्ने जमिन कमजोर छ भनेर बताएको थियो। कतिसम्म भने पर्खाल निर्माण हुने जमिन कमजोर भएकाले जग मजबुत बनाउन नगरपालिकाले भनेको भए पनि निर्माण गर्नेले बेवास्ता गरी गुणस्तरहीन काम गर्दा निर्माणाधीन अवस्थामै पर्खाल भत्किएको नगरपालिकाले जनाएको छ।
हाम्रो बरथुवा वडा नम्बर 2 हजरियामा निर्माणित भइरहेको शहीद पार्कको विषयमा धेरै टिका टिप्पणी भयो। त्यो भत्किएको कारणले गर्दाखेरि त्यसको खास कारण चाहिँ के हो भन्दाखेरि त्यो हामीले जुन ठाउँमा वाल लाउँदै थियो त्यो खोलाको किनार भएको कारणले गर्दाखेरि त्यो तलको।
यसरी नगरपालिकाको निर्देशन विपरीत काम गर्दा निर्माणाधीन अवस्थामै पर्खाल भत्किएपछि जनस्तरमा यसको चर्को विरोध भएको छ। यस काममा संलग्न नगरपालिकादेखि ओडासम्म यसको जिम्मेवार रहेको स्थानीयको आरोप छ। तर प्राविधिक इस्टिमेट विपरीत पर्खाल निर्माण गरिँदा पर्खाल भत्किएको भन्दै पार्क बनेको ओडा यस विषयमा आफ्नो संलग्नता नरहेको बताएर पन्छिन खोजेको छ। बरहथुवा नगरपालिकाको वडा नम्बर 2 ले पर्खाल निर्माणका लागि छुट्याइएको रकम ओडाको नभएको र ओडासँग कुनै समन्वय नगरी काम भएकाले त्यसबारे आफूहरूलाई कुनै जानकारी नरहेको बताएको छ। साबिक हजरिया गाविसको खेल मैदान नजिकै विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका नगरभित्रका शहीदहरूको सम्झनामा शालिग निर्माण गर्ने गरी सो शहीद पार्कको निर्माण भएको हो। तर शहीदको सम्झनामा बनेको पार्कमा समेत गुणस्तरहीन काम गरेर लाखौंको बजेट नाश पारेको भन्दै स्थानीय रुष्ट बनेका छन्। स्थानीयका अनुसार पर्खाल निर्माण गर्दा गुणस्तरहीन सामग्री प्रयोग भएकाले सो पर्खाल भत्किएको हो।
यो चाहिँ खोलाको छेउमा लगेर बनाउन लाएर यो भत्केको छ। वडाध्यक्षले अझै खोलाको छेउमा जान भन्नुहुन्थ्यो, त्यही पनि अब सबै स्थानीय मान्छेले अझै यता अगाडि यता सार्न लगाएर बनाउन लाए। त्यो त्यति गर्दा गर्दै पनि यो भत्कियो। वर्षा एकदम दुई दिनको वर्षा एकदम व्यापक पर्ने भएकोले पानीको बहाव थाम्न नसकेर यो पानीको उसले माटो भिजेर यसले खेलेर यो भत्काइदियो।
पार्कको कम्पाउन्ड पर्खाल निर्माणका लागि आन्तरिक स्रोत तर्फबाट जनश्रमदान सहित 36 लाख रुपैयाँमा स्थानीय उपभोक्ता समिति र ओडा अध्यक्षले रेखदेख गर्ने गरी निर्माणको काम भएको थियो। तथापि वस्तुस्थिति अनुसार इन्जिनियरले स्टेटमेन्ट नबनाएको, अनुगमन गर्दा जगदेखि नै समस्या रहेको, साथै भारी वर्षाका कारण सो पर्खाल भत्किएको नगरपालिकाको ठहर छ। सार्वजनिक खरिद नियम अनुसार उपभोक्ता समिति वा निर्माण व्यवसायीले निर्माण गरेको काम एक वर्षसम्म कुनै समस्या आएमा त्यसको भरण गर्ने व्यवस्था रहेको र सोही अनुसार काम हुने बरहथुवा नगरपालिकाले जनाएको छ।
खास गरी यो हाम्रो बरहथुवा नगरपालिकाको जो चाहिँ अब जनयुद्धको बेलामा चाहिँ शहादत प्राप्त गरे ती शालिग ती चाहिँ योद्धाहरूको चाहिँ स्मरणको लागि चाहिँ एउटा शहीद स्मारकको रूपमा त्यसलाई अगाडि बढाउने हिसाबले नगरपालिकाले त्यसलाई अगाडि बढाएको हो। र खास गरी उपभोक्ता समिति त्यहाँ स्थानीय जो चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँहरूकै चाहिँ र वडा अध्यक्षहरूकै रेखदेखमा हुने गरी चाहिँ त्यहाँ गर्ने भनेर चाहिँ विगत वर्षमा पनि हाम्रो कार्यक्रम थियो। गत वर्ष हामीले त्यो कार्यक्रम सम्पन्न गर्न नसकेको हुनाले यस वर्ष चाहिँ त्यसलाई अगाडि बढाएका थियौँ।
र त्यसमा अहिले हामीले पछिल्लो समय आएर त्यहाँ आएको देखेको चाहिँ त्यो अलिक फल्टहरू देख्दाखेरि हामीले के भन्छ त्यो डिजाइनमा अलिकति उ भएको भन्ने खालको कुरा भयो। जुन ठाउँ वस्तुस्थिति अनुसारको जुन डिजाइन हुनुपर्थ्यो इन्जिनियरिङबाट त्यो चाहिँ अलिक कमजोरी भएको भन्ने खालको कुरा चाहिँ छ। त्यो बेलामा चाहिँ हाम्रो इन्जिनियर अनि त्यो बिचमा हामीले एकचोटि अनुगमन गर्दाखेरि पनि तलको त्यसको चाहिँ जगलाई अलिकति बलियो बनाएर चाहिँ जानु गर्नुपर्छ है भनेर चाहिँ हामीले चाहिँ त्यो उपभोक्ता समितिलाई निर्देशन पनि दिएका थियौँ र बिचमा प्राविधिक साथीहरूले त्यसलाई फलोअप गर्नुहोस् भनेर भनिएको थियो। तर बिचमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अब भारी वर्षापछि त्यहाँको चाहिँ अब त्यो सेटलमेन्ट भन्छ, त्यो सेटलमेन्ट भइसकेपछि चाहिँ त्यहाँ अलिकति त्यो चिरा आएको हुनाले हामीले त्यसलाई भनेका थियौँ।
पर्खाल निर्माण गरी प्लास्टर गर्ने क्रममा माटो भरेको र सोही समयमा पानी परेका कारण माटो धसिएर पर्खाल भत्किएको उपभोक्ता समितिको भनाइरहेको छ। समितिले भत्किएको पर्खाल पुनर्निर्माण गर्ने जनाएको छ।
यो हामीले बनाइरहेको चाहिँ यो शहीद पार्कको जुन वाल छ त्यो चाहिँ तपाईँको उता खोलापट्टि चाहिँ गहिरो, अलि यो बनाएको ठाउँभन्दा खोलापट्टि गहिरो र यो छेउछेउमा प्लास्टर गर्नको लागि चाहिँ हामीले माटो पनि हाल्यौँ। त्यसपछि माटो हालेको लगभग एक हप्ता 10 दिनपछि अलिक ठुलै वर्षा पनि भयो, 4-5 दिनको वर्षा भयो र त्यो वर्षाको कारणले पानी यहाँ बढी पानी पनि फुल्यो, यहाँ चाहिँ दलदल पनि भयो। त्यसले त्यो माटोले चाहिँ त्यो गिलो माटो र पानीले चाहिँ धकेलेर वाल उता गएको।
यसरी बरहथुवा नगरपालिकाले निर्माणाधीन अवस्थामै सबै रकम भुक्तानी दिनु, प्राविधिक इस्टिमेटभन्दा बाहिर गएर काम गर्नु गराउनु र नगरपालिका लगायत सरकारवाला निकाय निर्माण उपभोक्ता समितिलाई जोगाउनतिर लाग्नुले पनि निर्माण कार्य गुणस्तरहीन भएको आशंका गर्ने ठाउँ रहेको छ। तर यस विषयमा सरकारवाला निकाय नै मौन रहेकाले जनप्रतिनिधिसँगै ठेकेदार र उपभोक्ता समितिसम्मको मिलेमतोको शङ्का गरिएको छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, बरहथुवा नगरपालिका हजरियामा निर्माणाधीन शहीद पार्कको पर्खाल भत्किएको छ। नगरपालिकाले शहीद पार्क निर्माण गर्न आन्तरिक स्रोतबाट आर्थिक वर्ष 2077-78 मा जनश्रमदान सहित 36 लाख रुपैयाँ बजेट छुट्याएको थियो। तर नगरपालिकाले निर्माणाधीन अवस्थामै सबै रकम भुक्तानी दिनु, प्राविधिक स्टेटमेन्टभन्दा बाहिर गएर काम गर्नु गराउनु र नगरपालिका लगायत सरकारवाला निकाय निर्माण उपभोक्ता समितिलाई जोगाउनतिर लाग्नुले निर्माण कार्य गुणस्तरहीन भएको र यसमा मिलेमतोको शङ्का गरिएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।